नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। आफू पार्टीको नेतृत्व छान्न तयार भएको प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू पार्टीको नेतृत्व छान्न तयार रहेको बताएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघको शनिबार आयोजना गरेको कार्यक्रममा उनले अध्यक्ष पद आफ्नो लागि सामान्य भइसकेको दावी गर्दै अध्यक्ष पद छान्न तयार रहेको बताएका छन्। चुनावको वातावरण बनाउन दलहरूसँग संवाद सुरुवात भएको प्रधानमन्त्री कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते निर्धारण गरिएको प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने तयारी सन्तोषजनक रूपमा अघि बढिरहेको बताएकी छिन्। शनिबार राष्ट्रपति निवासमा चारैवटा सुरक्षा निकायको छलफलपछि उनले एक्समा लेखेकी छन्, तयारी अझै द्रुत गतिमा अगाडि बढाइँदैछ। सहज राजनीतिक निकासका लागि निर्वाचन सम्पन्न गर्न सबै पक्ष जिम्मेवार रहेको बताइरहेका छौँ। प्रधानमन्त्री कार्कीका अनुसार राजनीतिक तहबाटै चुनावको वातावरण बनाउन पहल सुरु भइसकेको र दलहरूसँग संवादको सुरुवात भइसकेको बताएकी छिन्। चुनावको विषयमा छलफलमा सबै सुरक्षा प्रमुखहरूले उच्च मनोबलका साथ सुरक्षा व्यवस्था मिलाउन तयार रहेको जानकारी दिएको समेत कार्कीले उल्लेख गरेकी छिन्। संवैधानिक रिक्तता टार्न संसद पुनर्स्थापना गर्न एकमात्र विकल्प रहेको केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई संवैधानिक रिक्तताबाट जोगाउन संसद पुनर्स्थापनाको विकल्प नभएको बताएकी छिन्। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा नेकपा एमाले सम्पर्क समन्वय कमिटिको भेटघाट तथा चियापान कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले असंवैधानिक तवरले बनेको सरकारले निर्वाचन गर्ने कुरै चाहना नभएको जिकर गरे। फागुन 21 गते निर्वाचनको मिति तोक्न र राजनीतिक दलहरूसँग संवाद नगरी निषेध र दमन गर्ने कामले तोकिएको समयमा निर्वाचन हुन नसक्ने उनको भनाइरहेको छ। ओलीले वर्तमान सरकारलाई संविधानले समेत नचिन्ने भन्दै अहिले क्रान्ति नभई प्रतिक्रान्ति भएकाले देश हिंसा र अराजकतामा धकेलिएको तर्क समेत प्रस्तुत गरे। देशमा भएको प्रतिगमनलाई सच्याउनका लागि पनि प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनपर्ने उनले बताएका छन्। उनले आफूलाई उपत्यका छोड्न सरकारले रोक लगाएकोमा आपत्ति जनाउँदै नेपालको जुनैसुकै स्थानमा जाने भन्दै रोकेर देखाउन समेत चुनौती दिए। सरकारले माओवादीलाई तर्साउन खोजेको वर्षमान पुनको भनाई। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सरकारले जेनजीको आन्दोलनलाई आत्मसात गरेर निर्वाचनमा भाग लिन तयार भएको पार्टीलाई तर्साउन खोजेको आरोप लगाएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघले शनिबार आयोजना गरेको कार्यक्रममा उनले यस्तो माओवादीका नेता, कार्यकर्ता, विद्यार्थीलाई सरकारका तर्फबाट तर्साउने काम भइरहेको बताएका हुन्। उनले सरकार भदौ 23 गतेको जेनजी आन्दोलनमा हत्या गर्ने, सत्तामा हारीमुहाली गर्ने बिचौलियाहरूलाई कारवाही गर्न नसकेको पनि बताएका छन्। एमालेको केन्द्रीय कमिटीले पार्टी छोडेर गएकालाई फर्किन गर्यो आह्वान। नेकपा एमालेको केन्द्रीय कमिटीले पार्टी छोडेर गएकाहरूलाई फर्कन आह्वान गरेको छ। ललितपुरको भनिमण्डलमा 3 दिन बसेको केन्द्रीय समिति बैठकले पार्टी छोडेर गएकाहरूलाई फर्कन आह्वान गर्ने प्रस्ताव पारित गरेको हो। केन्द्रीय कमिटीले मुलुकमा सङ्कटपूर्ण अवस्थामा गुज्रिरहेकाले एमाले निर्माणका योगदान गरेका र विभिन्न कारणले अहिले पार्टी बाहिर रहेकाहरूलाई फर्कन आह्वान गरेको छ। फर्कनेहरूलाई ससम्मान पार्टीमा स्वागत गर्न तयारी गरेको पनि पारित भएको प्रस्तावनामा भनिएको छ। 2077 पुस 5 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन र त्यसपछि भएको नेकपा विभाजनपछि माधव कुमार नेपालको नेतृत्वमा 2078 भदौमा एकीकृत समाजवादी पार्टी गठन गरिएको हो। सुनचाँदी पसलमा छापा मार्न गएको प्रहरी र व्यवसायीबीच झडप। जनकपुरमा सुनचाँदी व्यवसायी र प्रहरीबीच झडप भएको छ। झडपमा 10 जना प्रहरी र जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र भण्डारी घाइते भएका छन्। जनकपुर धामको सोनारपट्टि स्थित सञ्जय ठाकुरको ज्वेलर सपमा छापा मार्न गएका प्रहरी र व्यवसायीहरूबीच झडप भएको थियो। स्थिति नियन्त्रण लिन प्रहरीले अश्रुग्यास चलाउनुको साथै हवाई फायर समेत गर्नु परेको थियो। स्थिति तनावपूर्ण बनेपछि शुक्रबार बेलुका प्रहरीले 7 राउन्ड हवाई फायर र 2 सेल अश्रुग्यास प्रहार गर्नु परेको जिल्ला प्रहरी कार्यालय धनुषाका निमित्त प्रमुख प्रहरी नायब उपरीक्षक गणेश बहादुर बमले जानकारी दिएका थिए। प्रहरीले बिल बिजक नभएको 7 किलो चाँदी बरामद गरेको र आवश्यक कानुनी प्रक्रियामा अघि बढाएको उनको भनाइ थियो। राजस्व अनुसन्धानको कार्यालय पथलैयासँग समन्वय गरेर छापामार गरिएको उनले बताएका। जेनजी नेता मिराज ढुंगानाद्वारा दल खोल्ने र माग पूरा नभए चुनावमा नजाने घोषणा।
जेनजी अभियन्ता मिराज ढुङ्गानाले शनिबार दिउँसो नयाँ दलको नाम घोषणा गर्ने अपेक्षा थियो। सामाजिक सञ्जालबाट दल खोल्ने तयारी भएको जानकारी दिएका उनले सञ्चारकर्मीहरूलाई नयाँ दल बानेश्वरमा एभरेस्ट होटलमा बोलाइएको थियो। शुक्रबार जेनजी आन्दोलनको जगमा पार्टी खोल्ने योजना सुनाउँदै मिराजले पार्टीका संरचनाबारे शनिबार पत्रकार सम्मेलनमा जानकारी दिने कुरा बताएका थिए। तर नयाँ दलको नाम घोषणा गरेनन्, बरु आफ्ना मागहरू मात्र सुनाएका थिए। ती मागहरू पूरा नभए निर्वाचनमा सहभागी नहुने उनले बताएका छन्। परिस्थिति सामान्य भएपछि 41 स्थानबाट फिर्ता भयो सेना। जेनजी प्रदर्शनपछि 62वटा कारागार र महत्त्वपूर्ण संरचनाको सुरक्षामा खटिएको नेपाली सेनाको फौज स्थिति सामान्य हुँदै गएपछि 41 स्थानबाट फिर्ता भएको जनाइएको छ। गत भदौ 23 र 24 गतेको प्रदर्शनपछि उत्पन्न परिस्थितिमा उपत्यकाभित्र 5 र उपत्यका बाहिरका 57 गरी 66वटा कारागार तथा महत्त्वपूर्ण संरचनामा सेनाले सुरक्षा दिएको थियो। सुरक्षा चुनौतीलाई ध्यानमा राखी अझै पनि 21 स्थानमा फौज तैनात भइरहेको सेनाले बताएको छ। प्रदर्शनबाट सिर्जित आगजनी, तोडफोड र दङ्गा जस्तो अप्ठ्यारो परिस्थितिमा 6 देखि 8 घण्टाको तैनातीमा उक्त अवस्था नियन्त्रणमा ल्याउन सेना सफल भएको सेनाका उपरती एवं युद्ध कार्य महानिरीक्षक अनुप थापाले जानकारी दिएका छन्। वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरेले छोडे राष्ट्रिय स्वतन्त्र पार्टी। वरिष्ठ अधिवक्ता डाक्टर नारायण प्रसाद घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीसँगको आफ्नो आबद्धता तोडेका छन्। पार्टीका कार्यवाहक महामन्त्रीलाई सम्बोधन गरी लेखिएको पत्रमार्फत वरिष्ठ अधिवक्ता घिमिरेले शुक्रबारदेखि आफू पार्टीमा नरहेको जानकारी गराएका हुन्। उनले केही वर्षदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको कानुन विभाग लगायतका अन्य विभागहरूमा कानुन, नीति, नियमावली र पार्टीको विधान मसौदा कार्यदलमा रहेर योगदान गर्दै आएका थिए। घिमिरेले खास गरी प्रवासी नेपाली र गैर आवासीय नेपालीसँग सम्बन्धित विद्यमान कानुनको गहन पुनरावलोकन गरी उनीहरूलाई समस्या समाधान गरी कानुनी मसौदा तयार पारेका थिए। गैर आवासीय नेपालीहरूलाई नेपालको विकास निर्माणमा जोड्ने कानुनी बाटो बलियो बनाउन नागरिकता लगानीका कानुन संशोधन गर्नुपर्ने सुझाव उनले तयार गरेका थिए। काठमाडौँका 5 स्थानमा 2 महिनासम्म विरोधका कार्यक्रम गर्न नपाइने। काठमाडौँका विभिन्न 5 क्षेत्रहरूमा 2 महिनासम्म 5 जनाभन्दा बढी भेला भई प्रदर्शन, धरना, जुलुस जस्ता विरोधका कार्यक्रम गर्न नपाइने भएको छ। विरोधका कार्यक्रमहरू आयोजना गर्दा उत्तेजित भिडबाट तोडफोड, आगजनी तथा उच्छृङ्खल तथा अवैधानिक गतिविधि हुन सक्ने र आपसी मुठभेड, भिडन्त एवं हुलदङ्गा वा अशान्ति हुन सक्ने भन्दै प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले विरोधका कार्यक्रमहरू गर्न निषेध गर्न शुक्रबार आदेश जारी गरेका छन्। स्थानीय प्रशासन ऐन 2048-28 को दफा 6 को उपदफा 3 क बमोजिम शीतल निवास लगायतका क्षेत्रहरूमा कार्तिक 1 देखि लागू हुने गरी 2 महिनासम्मका लागि 5 जनाभन्दा बढी व्यक्ति भई अनसन, घेराउ, जुलुस, प्रदर्शन जस्ता कार्यक्रमहरू गर्न नपाइने निषेधमा गरिएको छ। गायिका नितु पौडेलले गरे आत्मदाहको प्रयास। गायिका नितु पौडेलले आफ्नै जिउमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेकी छिन्। शनिबार दिउँसो अनामनगर स्थित रेकर्डिङ स्टुडियो बाहिर उनले आफ्नै जिउमा आगो लगाएकी हुन्। उनलाई उपचारका लागि किर्तिपुर स्थित वन अस्पतालमा लगिएको जिल्ला प्रहरी परिसर काठमाडौँका अधिकृतले बताएका छन्। उनले आत्मदाहको प्रयास गर्नुको कारण भने थाहा नभएको प्रहरीले बताएको छ। पाकिस्तानी हवाई आक्रमणमा परी 3 अफगान क्रिकेटर खेलाडीहरूको मृत्यु। पाकिस्तानको हवाई आक्रमणमा परी कम्तीमा 3 जना अफगान क्रिकेट खेलाडीको मृत्यु भएको छ। अफगानिस्तान क्रिकेट बोर्डका अनुसार ती खेलाडीहरू उरनगुन्बा पङ्क्तिका प्रान्तको राजधानी सारानातर्फ मैत्रीपूर्ण खेल खेल्न गएका थिए। मृत खेलाडीहरूमा कबिर, सिबदुल्लाह र हारुन रहेको बताइएको छ। बोर्डका अनुसार उक्त आक्रमणमा थप 5 जनाको पनि ज्यान गएको छ। दल दर्ताको शनाखत गर्न काठमाडौँ आए हर्क साम्पाङ। धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ काठमाडौँ आएका छन्। निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएका साम्पाङ भौतिक रूपमा शनाखत गर्नुपर्ने भएकाले काठमाडौँ आएका हुन्। शनिबार साँझ काठमाडौँ आइपुग्न साथ यसबारे पत्रकार सम्मेलन गरेर जानकारी गराएका थिए। साम्पाङले गत 12 असोजमा राष्ट्रिय संस्कृति पार्टी नाम दलको दल दर्ताका लागि निवेदन दिएका थिए। सोही प्रक्रिया अन्तर्गत निर्वाचन आयोगमा भौतिक रूपमा उपस्थित भएर शनाखत गर्नका लागि आफू काठमाडौँ आएको जानकारी गराएका। निर्वाचन गराउनका लागि बोर्डले प्रस्तुत हुन प्रधान सेनापति र आइजिपीलाई राष्ट्रपतिको निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेलले भयरहित वातावरणमा स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन हुन्छ भन्ने विश्वास राजनीतिक दल र आम निर्वाचकलाई गराउन सरकार र सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिएका छन्।
राष्ट्रपति भवन शीतल निवासमा शनिबार अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की तथा मन्त्रीहरू समेतको सहभागितामा भएको छलफलमा चारै सुरक्षा निकायका प्रमुखलाई पौडेलले यस्तो निर्देशन दिएका हुन्। शान्ति सुरक्षा कायम गर्न र भयरहित वातावरणमा निर्वाचन गराउन सुरक्षा निकायहरूलाई बोल्डी रूपमा प्रस्तुत हुन पनि निर्देशन दिएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। राष्ट्रपति पौडेलले भदौ 24 गते लुटिएका हतियार र भागेका कैदीबन्दी सबैलाई अविलम्ब फिर्ता हुन पनि आग्रह गरेका छन्। अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीले स्वतन्त्र, निरपेक्ष र भयरहित वातावरणमा चुनाव गर्न सरकारले कुनै पनि कसर बाँकी नराख्ने बताएकी छिन्। बङ्गलादेशको ढाका अन्तर्राष्ट्रिय विमानस्थलमा भीषण आगलागी। बङ्गलादेशको राजधानी ढाकास्थित हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा कार्गो क्षेत्रमा आज आगलागी भएको छ। आगलागीको कारण अझै पत्ता लगाउन सकिएको छैन। आगो यति चाँडै फैलियो कि विमानस्थलका अधिकारीहरूले तुरुन्तै सबै उडानहरू रोक्नु परेको थियो। भारतको दिल्लीबाट ढाका जाने उडानलाई कोलकातातर्फ डाइभर्ट गरिएको थियो। अग्निशमन सेवाले विमानस्थलको गेट नम्बर 8 नजिक रहेको कार्यमा गाउँमा दिउँसो 2:30 बजीतिर आगलागी सुरु भएको बताएको छ। अहिलेसम्म कुनै हताहत भएको रिपोर्ट प्राप्त भएको छैन, तर कार्गोमा ठूलो क्षति भएको आशंका व्यक्त गरिएको छ। सरकारद्वारा केन्द्रीय सुरक्षा समितिको बैठक आह्वान। गृहमन्त्री ओमप्रकाश अर्यालले केन्द्रीय सुरक्षा समितिको बैठक बोलाएका छन्। आइतबार बस्ने गरी केन्द्रीय सुरक्षा समितिको बैठक आह्वान गरिएको प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले बताएको छ। गृहमन्त्री अध्यक्ष रहने समितिको बैठकमा गृह रक्षा सचिवका साथै चारैवटा सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू रहनेछन्। सरकारले निर्वाचनलाई प्रमुख प्राथमिकतामा राखेर आफ्ना गतिविधि केन्द्रित बनाएको प्रधानमन्त्रीको कार्यालयले बताएको छ। शनिबार राष्ट्रपति शीतल निवासमा चारैवटा सुरक्षा निकायका प्रमुखहरूसँग गहन विषयमा छलफल भएको थियो। एनपीएलको ट्रफीलाई जानकी मन्दिरमा पूजापाठ गरी नगर परिक्रमा गरियो। जनकपुरधाममा नेपाल प्रिमियर लिग एनपीएलको ट्रफी आज पूजापाठ गरी नगर परिक्रमा गराइएको छ। सातैवटा प्रदेशमा ट्रफी परिक्रमा गराउने कार्यक्रम अन्तर्गत मध्य प्रदेशको राजधानी जनकपुरधाम स्थित जानकी मन्दिरमा पूजापाठ गरिएको हो। जानकी मन्दिरका उत्तराधिकारी महन्त रामो रोशन दास वैष्णवले ट्रफीको पूजापाठ गरेपछि आयोजकले जानकी मन्दिरको प्राङ्गणमा बनाइएको मञ्चमा राखेर उक्त कपको प्रदर्शन गर्नुका साथै नगरका विभिन्न भागमा परिक्रमा गराइएको हो। ओलीको दम्भ नत्यागेसम्म एमालेसँग एकता नहुने नेकपा यसको जवाफ। माधवकुमार नेपालको नेतृत्वको एकीकृत समाजवादीले एमाले अध्यक्ष केपी शर्मा ओलीले दम्भ नत्यागेसम्म घर फर्कन नसक्ने भन्दै आह्वानको अर्थ नहुने बताएको छ। एमाले केन्द्रीय कमिटी बैठकले पार्टी निर्माणमा योगदान गरेर अहिले विभिन्न कारणले पार्टी बाहिर रहेकालाई फर्किन आह्वान गरेको थियो। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जारी गरेको विज्ञप्तिमा भनिएको थियो, सिङ्गो राष्ट्र नै असामान्य सङ्कटबाट गुज्रिएको यस अवस्थामा केन्द्रीय कमिटिको बैठकले विगतमा नेकपा एमालेबाट रहेर पार्टी निर्माणमा योगदान गर्नुभएका विभिन्न कारणले पार्टी बाहिर रहनुभएका सबैलाई घर फर्कन आह्वान गर्नुभएको थियो। कमरेडहरूलाई ससम्मान पार्टीमा स्वागत गर्न पार्टी तयार रहेको जानकारी सो विज्ञप्तिमा गरिएको थियो। एमाले आह्वानबारे एकीकृत समाजवादीका उपमहासचिव तथा कार्यालय सचिव रामकुमार भट्टराईलाई सोद्धा एमालेसँग अहिलेको सैद्धान्तिक रूपमा कुनै कुरा नमिल्ने भएकोले पार्टी एकताको सम्भावना नरहेको।